उपन्यास समाज नेपालले विधागत क्षेत्रको पहिलो पुस्तकालय खोल्ने घोषणा गरेको छ। जेठ 6 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै समाजले प्राप्त मध्ये पहिलो रूपमती उपन्यासलाई प्रदर्शन गरेर उपन्यास पुस्तकालयको स्थापना भएको घोषणा गरेको हो। हालै पुस्तकालय सिनामङ्गल स्थित समाजका अध्यक्ष शङ्कर भारतीको निवासमा रहनेछ। करिब 200 पुस्तकबाट यो पुस्तकालयको शुभारम्भ गरिएको भारतीले जानकारी दिनुभयो। समाजको स्थापना गर्दा 2063 सालमा र अहिले पुस्तकालय स्थापना गर्दा पनि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईलाई साक्षी राख्न पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। सबैको साथ र सहयोगले यो पुस्तकालय स्थापना गर्न सम्भव भएको उहाँको भनाइ छ। भारती कार्यक्रमको सभाध्यक्षको रूपमा रहनुभयो।
मैले सोचेको थिइनँ 20 वर्ष आफै पनि बाँचिन्छ कि बाँचिँदैन, त्यो बेलामा के थाहा, अब मोटरसाइकल लिएर हिँडिराख्ने, फेरि यसै गरेर उहाँसँगै उहाँकै हातबाट उपन्यास समाजबाट एउटा यसरी सबैले शुभकामना दिने काममा शुभकामना पाउँदो रहेछु, त्यो कर्ममा लेखा हुँदो रहेछ, म धेरै भाग्यमानी रहेछु। के भने दाजुकैबाट 20 वर्ष अगाडि पनि आज दाजुकैबाट उपन्यास समाजले गरेको कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर कार्यक्रम सम्पन्न गर्न पाइयो। मलाई पनि समस्या छ, के समस्या छ भने व्यक्तिको घरमा जान गाह्रो छ। यो चाहिँ पछि डायमन्ड शमशेरको डेथ भइसक्यो, म अध्यक्ष भएर आएँ, त्यसपछि मित्रहरूसँग सल्लाह भयो, अझ यो कार्यक्रम यसरी गर्न, यसरी गरौँ, यो गरौँ, गर्नुपर्छ भन्ने म गर्ने त मेरो विचार थियो। अब यसमा चाहिँ नि मेरा मित्र नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीराम श्रेष्ठ रोदनजी, राधेश्याम लेकालीज्यू, हाम्रो संरक्षक नेपाल स्रष्टा समाजको मित्र पवन आलोकज्यू, उहाँहरूसँग कहिलेकाहीँ बस्दा भेटघाट हुँदा यही कुरा गर्थेँ। अनि गर्दा गर्दा अनि चाँडै नै भयो त्यो सबैको प्रेसर, सबैले साथ दिएर यसरी ठेलेपछि त्यो बन्दो रहेछ त्यो काम, र अनि म सफल भएँ। यसको लागि मेरा मित्रहरूसँगलाई धेरै धेरै धन्यवाद छ। र अब यो मैले खोलेको लाइब्रेरी मैले नभनौँ, यो त समाजको हो। अब म हुन्जेलसम्म मैले सञ्चालन गर्छु, म नभएपछि कसैलाई जिम्मा दिने भयो। अनि उपन्यासको मात्रै मैले किन गर्न लागेको भने मलाई पनि धेरै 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 एक किसिमको चिन्ता भइरहेको थियो। अब कविता, मुक्तक, गजल यस्तोको त कति कार्यक्रम हुन्छ, कहिले महिनै जान्छु कतिवटा निमन्त्रणामा, दिनको 3वटा पनि गएको हुन्छु, कहिले कहिले 4वटा हुन्छ, यस्तो हुन्छ। अनि म जहाँ जाँदा सबै जहाँ जाँदा उपन्यासको चाहिँ नि महिनामा दाजुले अघि भर्खर भन्नुभयो उपन्यास विधा लेख्न गाह्रो छ, धेरैले कमले लेख्ने भए हुनाले त्यस्तो भएको हो। महिना दिनमा एउटा, काठमाडौँमा 2-4 महिनामा एउटा हुन्छ। त्यसले गर्दाखेरि अब त्यो उपन्यासको कार्यक्रम त नहुने भयो। अनि आफूलाई पनि उपन्यास सम्बन्धी बोल्न मन लाग्ने, कविता भनिरहेको ठाउँ उपन्यास भन्दा त दिनभरि लाग्छ, त्यो साध्यै भएन, मुक्तक भन्दा नि साध्यै भएन। अनि गयो बस्यो यिनीहरू। तर म चाहिँ नि उपन्यास लेख्नेमा सबभन्दा धेरै कार्यक्रमहरूमा जाने चाहिँ नि म नै हो जस्तो लाग्छ, जहाँ पनि पुगेको हुन्छु। तर मेरै साथीहरू कैयौँ उपन्यासकारहरू छन्, मैले देखाएको छैन, आउँदैनन्। त्यसकारण त्यो के हो त्यो चाहिँ नि थाहा छैन है। म चाहिँ पुगिरहेको हुन्छु, त्यो पुग्दा सबै कुरा सबै साथी पनि धेरै भए, साथी पनि भए, सबैले सहयोग पनि गरे, भाइहरूले सहयोग गरे, सबैले गरे, त्यस्तो भयो। र मैले यो उद्घाटन यो कार्यमा म सफल भएँ। म सफल भएको होइन, यो मेरो मित्रहरू, मेरा भाइहरू, मेरा सम्पूर्ण मसँग सम्बन्धित व्यक्तिहरू सफल भएको हो।
प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले साहित्यका विभिन्न रूपमध्ये उपन्यास एक ठूलो रूप भएको भन्दै विश्व साहित्यमा उपन्यासकै महत्त्व रहेको उल्लेख गर्नुभयो। उपन्यास नलेख्ने साहित्यकारको जीवन बाँझो हुन्छ भन्दै सबैलाई उपन्यास लेख्न हौसला दिनुभयो। उपन्यासको पुस्तकालय खोल्ने सोच नै राम्रो भएको भन्दै उहाँले यसको दीर्घकालीन व्यवस्थापनको लागि मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँ कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभयो।
विश्व साहित्यमा उपन्यासको जुन महिमा गरिमा छ अन्यत्र कुनै विधामा कुनै भाषामा छैन। 125वटा नोबेल पुरस्कार प्राप्त भए, तर त्यस्तै 10% अरू विधामा होलान्, अरू अथवा 20% होलान्, अरू सबै आँखा चिम्लेर उपन्यास। त्यस कारणले साहित्यको गम्भीरतम विधा, सबभन्दा शक्तिशाली विधा, सबभन्दा अप्ठ्यारो विधा र लेखकहरूले भरसक त्यहाँ जानु नपरोस् भनेर तर्केर अर्थकै लेख्ने कथा, कविता, नाटक, हाइकु, ताङ्का त्यतातिर जाने उपन्यास चाहिँ यस्तो चिज हो। यो चाहिँ सगरमाथा हो, चढ्न मुस्किल। मैले लेखेँ भनेर होइन, मैले त 5वटा लेखाएको छु कि। र यो जीवन सम्पूर्ण उपन्यास लेख्दै बिताउला भन्ने लागेको थियो, तर यताबाट बाधा हुन्छ, उताबाट बाधा हुन्छ, उताबाट बाधा हुन्छ, गरौँ भन्दा भन्दा उपन्यास लेख्न नपाएर नसकेर पनि अलिकति जिन्दगी मेरो अलिक अहिले चाहिँ अलिकति तृष्णामा छ। किनभनेदेखि कविता लेख्न एउटै झड्काले हुन्छ, अनि यात्रा लेख्नलाई एउटै कुरा एउटै पात्र आफ्नो मनोवेगले पनि हुन्छ, समीक्षा लेख्न एउटै विषयवस्तुले हुन्छ, उपन्यास लेख्नलाई पात्र, स्थान, अनि त्यहाँ विषयवस्तु, कथानक, भाषा, थिम गर्दा पाँचवटा पोया सँगसँगै बाटेर लानुपर्छ। लेखनको सबभन्दा गाह्रो उपन्यास नै विधा गाह्रो हो। त्यस कारणले मेरो एउटा अनुरोध के छ भने उपन्यास नलेखिकन साहित्यकारको जिन्दगी बाँझो भएर नजाओस्। एउटा उपन्याससम्म चाहिँ लेखेरै मरौँ हामी सबैले, यो मेरो हार्दिक अनुरोध छ। प्रत्येक उपन्यासकारले देशका विदेशका यहाँका सबैका उपन्यासकारबाट तपाईँले एउटा उपन्यास घरैमा गएर उठाउनुहोस्, एउटा उपन्यासको लागि 2000 रुपियाँ पनि मागेर ल्याउनुहोस्, ढुकेर पनि। त्यसो गर्नुभयो तपाईँले कमसेकम पनि 200 जना लेखक पाउनुभयो भने अलिकति 2-4 लाख रुपियाँ त हुन्छ। त्यस कारणले अनि बाहिरबाट आउने साथीहरू, बाहिर देशमा लेख्नेहरू, अघि भाइले भन्नुभएको छ यो बर्माको पनि राखौँ, भुटानको उता बाहिरी भुटानको छ त्यहाँ उता बाहिर जानेहरूको, अनि सिक्किमको सबै यहाँ नेपाल बाहिरको पनि उपन्यासको सेक्सनहरू सबै राखौँ, जहाँको खोजे पनि पाइयोस्। हरेक लेखकबाट हरेक उपन्यासको लागि एक प्रतिको लागि 2000 रुपियाँ त लिनुहोस्। त्यहाँ राम्रो लाइब्रेरी बनाएर बाइन्डिङ गरेर क्याटलगिङ गरेर खोज्दा भेटिने गरी नामअनुसार हुन्छ कि उमेर अनुसार हुन्छ कि वर्ष प्रकाशन वर्ष अनुसार हुन्छ कि त्यो गर्नुहोस्। अनि प्रकाशकमा पनि तपाईँले यो कुरा पुर्याउनुहोस्, सरम नमाइकन। प्रकाशकले पनि उनीहरूको प्रकाशित उपन्यासको आर्काइभमा राख्ने भए त्यो पनि गरौँ। त्यसो गरेर पहिला कलेक्सन गरौँ, लाइब्रेरीमा दराजमा राम्ररी राखौँ, अनि त्यस पछाडि आउने जाने अध्ययन गर्ने, पिएचडी गर्ने, खोज्ने, आफ्नो चिज लगेर उपन्यासको लाइब्रेरीमा राख्ने मान्छे लेखक धेरै होलान्, सबै होलान्। आफ्नो प्रयत्न मात्रै नभएर अरूको पनि यसमा इन्भल्भमेन्ट जगाउनु पर्यो, अरूको हृदयले पनि अलिकति यसमा चाहिँ थोरै योगदान दिनुपर्छ। त तपाईँ ठाउँ अब म पनि छक्क परेको थिएँ कसरी गर्नु होला, आफ्नै एउटा सार्वजनिक ठाउँ एउटा कोठा नभइकन के होला भनेको थियो, त आफ्नै उदारताले आफ्नै ठाउँमा आँट्नु भएछ।
शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल श्रेष्ठ समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रुदनले यस्तो पुस्तकालय निकै पहिले स्थापना हुनुपर्ने भए पनि अहिले मूर्त रूप पाएको भन्दै समाज र भारतीलाई बधाई दिनुभयो। उपन्याससँगै अन्य विधाका पनि पुस्तकालयहरू खुल्न सक्ने उहाँको अपेक्षा छ। भौतिक पुस्तकालयका साथै अब डिजिटल पुस्तकालय स्थापनामा पनि ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
धेरै अगाडि हुनुपर्ने काम। नेपाली साहित्य निकै फरक किसिमले विस्तार भइसकेको छ। यस्तो अवस्थामा विधागत पुस्तकालयको अवधारणालाई पहिलो पटक मूर्त रूप दिनुभएको छ। त्यस हिसाबले उपन्यास समाजले एउटा नयाँ इतिहास बनाएको छ, त्यसको निमित्त बधाई। यो विधागत पुस्तकालयको उपन्यासले गरेको विधागत पुस्तकालयको अवधारणालाई हामीले अलि राम्रोसँग प्रचार प्रसार गर्न सक्यौँ भने मलाई लाग्छ अब सबै विधाका विधागत रूपमा पुस्तकालयहरूको स्थापना हुन सक्ने सम्भावना बढ्नेछ। र अब यति गरिसकेपछि यो हार्ड कपीको पुस्तकालय सँगसँगै डिजिटल पुस्तकालयको पनि कन्सेप्ट अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। किनभने अब निश्चित ठाउँमा मात्रै आएर अध्ययन अनुसन्धान गर्ने भन्दा पनि डिजिटलको माध्यमबाट हामी संसारभरि अध्ययन अनुसन्धान गराउन सक्छौँ। अब उपन्यास समाज नेपालले उपन्यासकोहरू सँगसँगै उपन्यासमा भएका हालसम्म भएका विद्यावारिधिका थेसिसहरू, एमफिलका थेसिसहरू, उपन्यासमाथि लेखिएका समालोचनाका ठुला ठुला ठेलीहरूलाई पनि सङ्ग्रह गर्दै जानुपर्छ भन्ने मलाई लागेको छ।
साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीले विधागत रूपमा पुस्तकालय खोल्ने चर्चा लामो समयदेखि हुँदै आएको र अहिले सफल भएको बताउनुभयो। विधागत पुस्तक व्यक्तिगत रूपमा सङ्कलन गरिए पनि संस्थागत रूपमा पुस्तकालयकै रूपमा स्थापना भएको यो पहिलो हो, उहाँले भन्नुभयो। पुस्तकको डिजिटल र अडियो कपी आर्काइभ गर्न पनि उहाँले सुझाव दिनुभयो।
विधागत रूपमा पुस्तकालय खोल्ने चर्चा उहाँले धेरै महिनौँ अगाडिदेखि गरिरहनु भएको थियो, तर आज सफल हुनुभएको छ। यो यस्तो विधागत रूपमा चाहिँ व्यक्ति विशेषहरूले गरिरहनु भएको छ, तर संस्थागत रूपमा थिएन। जस्तो वरिष्ठ समालोचक प्रमोद प्रधानज्यूले नेपाली निबन्धका कृतिहरू 850 भन्दा बढी सङ्कलन गर्नुभएको छ। म कहाँ भएको पनि मैले दिएको छु। उपन्यासहरूलाई हामीले म्युजिक नेपालसँग सम्झौता गरेर पनि एक त भइ नै सकेको छ, लेखकको त्यहाँ सम्झौता हुनुपर्छ, कपिराइटको कुरा हुन्छ। यदि त्यो भए पनि एउटा राम्रो विश्वभरि चाहिँ पुर्याउन सकिने एउटा माध्यम त्यो पनि हुनसक्छ र लेखकले रोयल्टी पनि पाउने सम्भावना एउटा हुन्छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामीले सङ्कलन गर्दा नेपालभित्रको मात्र प्रकाशित उपन्यासहरूलाई मात्र होइन, जस्तो हामीले बर्मामा पनि छ होला जस्तो लाग्छ मलाई, खोज्यौँ भने भारतमा त धेरै छ, भुटानमा अब छ छैन त्यो हेर्नुपर्ने छ। तर नेपाल बाहिरको पनि उपन्यासहरू अझ सकिन्छ भने भारतको छुट्टै सेक्सन, डायस्पोराको छुट्टै सेक्सन र बर्मा र भुटानहरूको लगायतको अरू छुट्टै सेक्सन गऱ्यौँ भने त्यो खोज्नलाई पनि सजिलो, त्यसको विद्यार्थीहरूलाई अनुसन्धान गर्न या अन्यलाई अनुसन्धान गर्न पनि त्यहाँ सजिलो हुन्छ। तर मैले यहाँ जान्न खोजेको चाहिँ खालि के भने शङ्करजी मित्रलाई, अब यो त धेरै सङ्कलन हुन्छ, अहिले 3000को कुरा आइसक्यो, यसको ठाउँ चाहिँ कहाँ हुन्छ अहिले भन्नु होला होइन? किन त्यो सबैलाई जिज्ञासा हुन्छ नि त। यत्रो लाइब्रेरी खोल्ने भनेपछि त यहाँ भृकुटी मण्डपमा भएको एउटा लाइब्रेरी अस्ति सरकारले डोजर चलाइसकेको छ होइन। अब सार्वजनिक ठाउँ पाउन गाह्रो छ, अब सार्वजनिक ठाउँ पाइन धेरै अप्ठ्यारो छ।
नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोक, कथाकार किशोर पहाडी, प्राध्यापक डाक्टर हरिप्रसाद सिलवाल, डाक्टर दिनबन्धु शर्मा, महेन्द्र चालिसे, तुलसी हरि कोइराला लगायतले शुभकामना दिनुभयो। उद्धव सापकोटाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रमलाई सुशील रिजालले सञ्चालन गर्नुभएको थियो।